दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी कोका खाने पानी आयोजना भाग ए र भाग 2 को अन्डरग्राउन्डको पाइपलाई अन्डरग्राउन्ड गर्ने श्रमदान स्थलमा छौँ र यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द, धरान वार्ड नम्बर 4 का वडा अध्यक्ष जनप्रतिनिधि यसरी पाइप पुर्ने श्रमदानमा हुनुहुन्छ। नमस्ते हजुर, नमस्ते अध्यक्षज्यू। लौ न, हिजोको दिनमा श्रमदाताहरू सहरको गल्ली बनाउने त्यसपछि सडक बनाउने अभियानमा थिए, आज जङ्गल पस्यो। आजदेखि
आज जङ्गलमा पर्छ, यो चाहिँ हुनुपर्छ।
हुनुपर्छ
त्यो कहिले सहरमा मात्रै होइन कि, कहिले जङ्गलमा, कहिले खोलामा, कहिले चाहिँ सहरभित्र होइन, गर्नुपर्छ।
हजुर, विकासको आवश्यकता अनुसार।
विकासको आवश्यकता छ, जहाँतिर आवश्यकता छ त्यहाँ त्यहाँ गर्दै जानुपर्छ। यो ग्राउन्डेड गरेपछि फेरि हामी त्यो आगो लगाउने, काट्ने, ल सरापिरहनु परेन के। म त गाडिदिनुपर्छ भनेको थिएँ, त्यो त अस्ति टिकटक बनाएर हाल्छ।
हजुर, ए
त्यसो गर्नु पर्दैन। यो हाम्रो चाहिँ आफ्नो थैली हामीले राम्रोसँग बाँध्यौँ भने अरूलाई गर्नु पर्दैन।
हजुर,
अब यति गऱ्यो भने तपाईँको धेरै पनि यति पुग्यो भने पनि यो आगो लाग्दै लाग्दैन नि तपाईँको।
आगोले क्षति चाहिँ हुँदैन।
अब जबरजस्ती खनेरै आगो लाग्यो भने त्यो नभएदेखि सर्र आगो लागेकोले केही पनि लाग्नु हुँदैन क्या तपाईँको।
हजुर,
अनि पानी पनि चिसो खान पाइन्छ फेरि, त्यो चाहिँ सबभन्दा ठुलो फाइदा चाहिँ त्यो हो हामीलाई।
ओ फाइदा भनेपछि दोहोरो फाइदा रहेछ, पाइपको सुरक्षा,
फाइदा चाहिँ दोहोरो। यहाँ कसैले काट्छ भन्ने पनि भएन, आगो लाउँछ भन्ने पनि भएन। यो ग्राउन्डेड चाहिँ एकदमै थायी उपाय हो यो चाहिँ, मलाई चाहिँ लागेको यो गर्नु पर्थ्यो, गरियो।
स्थायी उपाय,
अस्ति हिउँदोमा गरेको भए अलिक सुक्खा र साह्रो हुन्थ्यो।
सुख, हजुर,
अहिले पानी परेर गएर मेयर साहबले अलिक दिमाग लाउनु भएको छ कि यहाँ, यो सही कुरा गर्नुभएको छ।
दिमाग लाउनु भएको छ। अहिले माटो गिलो छ, भिजेको, खन्न सजिलो भयो है।
गिलो छ, खन्न सजिलो छ नि त। त्यो फेरि माटो पनि धुलो उड्ने होइन, उडेन नि त। अहिले यो सुकाइयामा हो भने धुलो उडेर तपाईँको कति समस्या हुन्थ्यो।
हो एकदम।
त्यो हुनाले राम्रो छ यो, ठिक छ
भनेपछि यो समयअनुसारको काम भइरहेछ होइन त अध्यक्षज्यू?
एकदम एकदम एकदम। म त नारायण पथको ड्रेन सकेपछि के गर्नुहुन्छ होला भनेर सोच्दै थिएँ यहाँ। तर यो सकेपछि फेरि अब सोह्रको प्रहरी चौकी बनाउन सक्नुहुन्छ होला जस्तो लाग्यो मलाई।
सोह्रको प्रहरी चौकी, अनि सोह्रको प्रहरी चौकीमा त केही ठाकठाक ठुकठुक परेको भन्ने छ है।
त्यो त बहुभाषिक पाठशालाको हाताभित्र छ नि त।
हजुर हजुर,
मेयर साहबले त्यसको विकल्प सोच्दै हुनुहुन्छ, सायद हामी त्यही सोह्रको अस्थायी प्रहरी चौकी बनाउँछौँ होला अब।
सोह्रको वडा अस्थायी प्रहरी चौकी।
अस्थायी प्रहरी चौकी चौकी त्यो चाहिँ त्यो बहुपाठशालाको एरियाभित्र छ नि त, जग उठाएको छ, त्यो सरकारी पैसा लगानी गरेको, सोह्रले भनेको पनि ठिकै छ।
हजुर हजुर, हो हो,
तर अब यो हिजोको कुरा होइन त फोरेको, हिजोको कुरा अब 6 दिन 20 गते खाता बन्द हुन्छ, 6 दिनमा त 8 लाख रुपियाँ खर्च गर्नु त गाह्रै छ नि त।
हजुर हजुर। ए भनेपछि अहिले जुन उहाँहरूले जबरजस्ती त्यो बजेटलाई परिचालन गरेर विकास गर्छु भन्ने पनि अलिकति सम्भव देखिएन।
त्यो बजेट चाहिँ अलिकति सम्भव छैन, यो सरकारी कानुनी प्रावधानले गर्दाखेरि अलिकति अगाडि भएको भए हुन्थ्यो। तर अब के गर्ने, सङ्घको अधिवेशन प्रदेशको अधिवेशन त्यसै ढिलो ढिलो हुँदै आयो, त्यसले गर्दा पनि असर गरिरहेको अवस्था छ।
हो,
मेरै 4 मा पनि 7 लाख रुपियाँ माथि शिखरवासको पैदल मार्गको भयो, अफिस भयो, काम गर्न सकेन।
ए त्यो त
अब त्यो पनि 8 लाखको रहेछ होइन, त्यो पनि अब सकियो। आक्रोश जनप्रतिनिधिले पोखाएको ठिकै हो। म पनि मेरो वार्डमा आएको पैसा 1 रुपियाँ पनि कुनै पनि बाहनामा फ्रिज हुनु हुँदैन भन्ने मान्छे। अब के गर्ने, यसपालिको त्यो सङ्घको बजेटिङ अनि प्रदेशको बजेटिङ नै त्यसरी नै भइदियो। अझै नगरको चाहिँ सुरसार छैन, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको भन्ने लाग्छ।
अब यो धरान सोह्रको जुन चाहिँ प्रहरी चौकी छ, यो प्रहरी चौकी चाहिँ पहिले कार्यपालिकाबाट पास पनि भएको थियो, तर बिचमा के कारणले चाहिँ रोकिएको थियो?
यस्तो यस्तो कार्यपालिकाबाट पास गरे तापनि अब मेयर साहब र वडा अध्यक्षज्यूको दुईजनाको एउटा समझदारी हुनुपर्थ्यो। जतिखेर बहुभाषिक पाठशालाको बन्दै थियो त्यो घेराभित्र रहिरहेछ नि त, कि चाहिँ त्यसलाई छेकेर त्यो पाठशालाको घेराबाट गर्नु पर्थ्यो।
हो,
अब त्यो भित्रै राखिसके पछाडि चाहिँ मेयर साहबको भनाइ पनि एउटा राम्रो छ, शौचालय कहाँ बनाउने, किचन कहाँ बनाउने, त्यहाँको पानी कहाँ जाने, कसरी जाने, त्यसको चाहिँ एउटा डिटेलमा डिटेल प्रोजेक्ट नहेरिकन चाहिँ अब गर्न सकिँदैन भनिसकेपछि त्यो पनि जायज कुरा छ होइन।
हजुर।
अब त्यहाँ फेरि 8 लाख पनि खर्च गर्नुपर्ने छ अवस्था छ। अनि त्यो भएकोले गर्दाखेरि यस्तै छ। अब झडप हुनुको कारणहरू पनि त्यही हो भन्ने लाग्छ मलाई।
अनि यो डिपिआर अनुसार काम गर्नुपर्छ भन्ने मेयर साहबको थियो, त्यो डिपिआर अहिले जुन जति बनेको छ त्यो डिपिआर बिना नै बनेको हो त के के छ?
त्यो चाहिँ यस्तो हुन्छ, प्रदेश र सङ्घको चाहिँ डिपिआर बनाउँदैन, पैसा हाल्छ अनि त्यसलाई तत्काल समिति बनाउँछ कि अथवा टेन्डर लगाउँछ, अनि त्यसले त्यतिखेर नै इस्टिमेट गरेर काम गर्ने गरेको हुन्छ। यसको सायद हुन पनि सक्छ नक्सा, यो किनभने पहिलादेखि गर्दै आएको छ नि त, नक्सा हुन पनि सक्छ, तर त्यो पुरा छैन होला।
ए हजुर हजुर हजुर,
नभए त अब वडा अध्यक्षज्यूले यो डिपिआर भनेर देखाउनुहुन्थ्यो होला नि त होइन।
हजुर,
तर डिपिआरै हुँदा पनि अब 6-7 दिनमा कति काम गर्न सकिन्छ, काम त पोसिबल छैन नि टाइमले त। अब 20, 22, 23 गतेदेखि त खातै सरकारले खातै बन्द गरिदिन्छ, अनि त्यो भएपछि त यो पोसिबल छैन।
बन्द गर्छ। हजुर
अब आज 15 होइन त 14, 6 दिन।
हजुर, 14 हजुर, 6 दिन।
अनि 6 दिनमा के चाहिँ गर्न सकिन्छ? रात दिन गर्दा पनि 12 दिन हुन्छ होइन, तर त्यसरी पोसिबल छैन त्यो। अनि त्यो हिसाबले गर्दा त्यो चाहिँ बजेट फ्रिज भएकै होला।
अब अध्यक्षज्यू, जुन चाहिँ जो चाहिँ जनप्रतिनिधिहरू जो चाहिँ हिजोको घटनाबाट प्रक्रियामा जानुपर्छ, जे कुराहरू पनि विधिसङ्गत जानुपर्छ भन्ने कुराहरू गरिरहनु भएको थियो, तर हिजोको कार्य जुन गर्दाखेरि त जुन वास्तवमा तालै फोरेर छिर्नुपर्ने त्यो चाहिँ कुन विधिमा पर्छ होला?
यस्तो होला त्यो चाहिँ मैले लागेको है। अब उहाँहरू त्यो भित्र बसेर रडहरू बुन्ने अथवा केही कामहरू गर्न खोजे, अब यता मेरो साहबले ताला लगाइदियो।
हजुर।
त्यो चाहिँ फेरि त्यो अस्थायी प्रहरी चौकीलाई लगाएको होइन, बहुभाषिक पाठशालालाई लगाएको।
हो, बहुभाषिक। हजुर
बहुभाषिक पाठशालाको भित्रपट्टि चाहिँ त्यो अस्थायी प्रहरी चौकी भएको हुनाले त्यो खोलेर त्यहाँ काम गर्न खोजेको होला उहाँहरूले, मेरो बुझारमा बुझाइमा चाहिँ।
हजुर हजुर। हो।
अब बजेट फ्रिज हुने चाहिँ उहाँ ऊ छ, एकदम टेन्सन छ। यतापट्टि मेयर साहबले चाहिँ अब त्यसको चाहिँ सबै डिपिआर हेर्छु भनिरहनु भएको छ, डिपिआर पनि छैन होला। यावत कुराले गर्दाखेरि चाहिँ त्यो हिजो खोलेर गएर त्यहाँ काम गर्न खोज्नु भएको होला भने आक्रोश पोख्नु भएको होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यो चाहिँ
अब यो हिसाबले त जनताले खुसी पारेको विकास मात्र विकास मानिन्छ, नत्र त्यो गाह्रो हो, त्यस्तो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू पनि छ।
त्यहाँ एक पक्षमा
वास्तवमा त्यो स्वास्थ्य चौकी बन्दाखेरि चाहिँ कुन कुन जनता चाहिँ खुसी हुन्छन् र कुन कुन दुखी हुन्छन्?
होइन सबै खुसी हुन्छ नि जनता। के प्रहरी चौकी भनेको शान्ति सुरक्षाको लागि हो।
हो।
त्यो ठाउँ बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडि एकान्त रहेछ होइन, जुन के अरे तारा सुब्बा स्मृति पार्क र त्यो पार्क बनिसकेपछि मान्छेको आवत जावत धेरै कुराहरू भएकोले गर्दाखेरि अहिले त्यहाँ भएको मात्रै नभएदेखि त्यतातिर मान्छे पनि जाँदैन थियो।
हजुर।
अनि लागु औषध दुर्व्यसनी चोर डाकाहरू त्यस्तोहरू मात्रै त्यता गएर चाहिँ बस्ने समाज गर्ने खालको भएको हुनाले त्यहाँ चाहिँ जनप्रतिनिधि लगायत वडा अध्यक्षले अत्यन्तै, म जनप्रतिनिधि भएको म 3 साल भयो, 38-40 महिना भयो, उहाँले त्यहाँको एउटा प्रहरी चौकी बनाउने भनेर उहाँले भनेको कुरा उठाउँदै आएको कुरा यावत छ, शतावत छ।
हजुर।
हुँदा हुँदै पनि उहाँले जग पनि उठाइसक्नु भएको छ होइन। अब टुक्रे टुक्रे बजेट नहो, सबै बजेट कहिले दिँदैन जुनसुकै सरकार आउँदा पनि। अनि यहाँ पनि 8 लाख रुपियाँ त्यो केही पनि होइन वास्तवमा। पैसा हुँदाखेरि त ठुलो बजेट लगाएर टेन्डर लगाएर काम गर्दा त सम्पन्न भइहाल्थ्यो। त्यो हिसाबले गर्दाखेरि पनि हो क्या लागेको छ। अनि अस्थायी प्रहरी चौकी बन्नु त सबैको सहमत छ नि, श्रमदातालाई छ, त्यहाँको टिएलओलाई छ, त्यहाँको धरान 16को सबै जनप्रतिनिधि, त्यहाँको कर्मचारी सबैलाई छ।
हजुर।
तर अब त्यो ठाउँ चाहिँ यस्तो परिदियो कि यो चाहिँ मैले भनेको चाहिँ म र मेरो साहब भएको भए चाहिँ, मेरो वार्डमा भए चाहिँ यो बजेटिङ हुनुभन्दा अगाडि म चाहिँ उहाँहरूसँग समन्वय गर्थेँ क्या। अब यसरी पैसा आउँदैछ, त्यो बजेट के गर्ने, अब यतिले यति यति भएको छ भन्ने कुरा चाहिँ जब बहुभाषिक पाठशाला बन्दै थियो त्यतिखेर नै तपाईँको नेगोसिएसन गरेर यो गर्ने है भनेर एउटा सर्कलमा पुग्नुपर्छ। तर यसो पनि हुनसक्छ, यो रकमान्तर भएर आएको बजेट हो, पूर्ण बजेट होइन। अनि त्यो अब हाल्छ कि हाल्दैन मागिरहेको थियो, फ्याट्ट हालिदियो क्या,
ए, शीर्षकको बजेट थिएन।
थिएन। यो चाहिँ अस्ति भर्खर त यो हिउँदे अधिवेशनको नगरसभाबाट अथवा त्यो नगर अधिवेशनबाट बजेटिङबाट चाहिँ हालेको बजेट हो यो तपाईँको।
हजुर।
अनि जेठ 15-20 मा, असार 15-20 मा चाहिँ बजेट आइरहेको अवस्था छ, त्यो भएर चाहिँ समस्या भएको हो भन्ने लाग्छ मलाई।
ए। अब यो हिसाबले त धेरै जनताहरू पनि दुई मतमा विभाजित भए जस्तो देखिन्छ। वडा अध्यक्षले त्यही आफ्नै पारामा छ, त्यसै गरी जनता पनि आफ्नै पारामा छन्। हाम्रो मेयर साहबले फेरि त्यो बन्न दिनु हुँदैन भन्ने पनि छैन।
छैन बनाउने भन्नुभएको छ,
उहाँले प्रक्रिया के छ यसको डिपिआरहरू हेरेर गरौँ, किनकि बहुभाषिक पाठशालाले कतिको सुहाउँदो।
बनाउने एकदम होइन। यही बजेटले बनेन भने अर्को तरिकाले पनि बनाउने हो भनिरहनु भएको छ नि, विकल्प सोचिरहनु भएको छ।
हजुर। बनाउने नै उहाँको योजना थियो।
हिजो टिकटकमा मैले हेरिसकेँ उहाँको, त्यो हिसाबले गर्दाखेरि अर्को विकल्प अब कहाँनिर बनाउने भन्ने कुरा त्यो भित्र चाहिँ बन्दैन होला, त्यही हाताभित्र चाहिँ होइन।
हजुर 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 हजुर।
अब त्यही हाताभित्र पनि मेरो साहबलाई यो यसरी गरेर त्यो चित्त बुझ्दो भयो भने त्यहीँ पनि बनाउँछ होला, तर यो बजेट चाहिँ फ्रिज भयो। तर हाम्रो धरान 16को वडा अध्यक्षको आक्रोश चाहिँ त्यही बजेट हो क्या, त्यही हो त्यही हो।
फ्रिज भयो। भनेपछि ताला फोरेर पनि काम भएन, अब काम नलाग्ने नै भयो।
अब काम हुँदैन नि, आखिर उहाँहरूले एउटा बेनाम मात्रै भयो कि उहाँहरूको आक्रोश हो, तर त्यो बजेट चाहिँ कार्यान्वयन हुँदैन।
हजुर हजुर।
अब 6 दिनमा कति गर्नु, रात दिन गर्दा 6-12 दिन त हुन्छ, 12 दिनमा कहाँ सकिन्छ 8 लाख बजेट।
अब अन्तमा वडा अध्यक्ष जो चाहिँ जनप्रतिनिधि राजनीतिक दलबाट आबद्ध व्यक्तिको धरानमा एकमात्र नमुना हुनुहुन्छ, जो चाहिँ मिसन 84 आइरहँदाखेरि उहाँहरूले आफ्नो आफ्नो एजेन्डाहरू को खाका बनाएर जनतामा जाने जुन प्रयासमा हुनुहुन्छ केही दलहरू, अब मिसन 84को लागि चाहिँ धरान 4का वडा अध्यक्ष के छ त्यस्तो खालको?
मेरो त केही छैन। म हिजो 79मा उठ्दा पनि मेरो एजेन्डा पनि थिएन, घोषणापत्र पनि थिएन।
यही हो?
जनताले कहाँ आवश्यकता भन्छ त्यहाँ काम गर्ने भनेर भनेको छु। त्यो पनि आवश्यकता त थुप्रो छ नि होइन, असीमित चाहनाहरू छ, तर हामीसँग सीमित स्रोत साधन छ।
हजुर।
त्यसले भ्याएसम्म त्यहाँ पुलअप गर्ने, पुसअप गर्ने, उहाँहरूलाई सहयोग गरिदिने भन्ने कुरा थियो। सकेको गरेको छु मैले, उठेकोदेखि नसुतेसम्म चाहिँ जनता र समुदायको लागि गरेको छु।
हजुर
शनिबार पनि श्रममा आउँछु होइन, त्यो हिसाबले आएको छु।
हजुर।
मलाई चाहिँ भोलि यो पद छोडेर आम नागरिक हुँदै गर्दा पनि मलाई बिसन्तोष छैन। मैले 100% दिएको छु क्या, 102% दिएको छु मैले।
खुसी।
अनि त्यसो हुनाले मलाई चाहिँ चिन्ता उस लाग्दैन।
त्यहाँ बस्दा यो गरिनँ त्यो गरिनँ भन्ने छैन। मैले सकेको मेरो दक्षता, ज्ञान, हिसाब, अनुभवले जति भ्याएसम्म हाम्रो मेरो साहबसँग पछि लाग्नु, उहाँको भिजनसँग कुद्नुको कारण पनि अधिकतम वार्ड नम्बर 4लाई विकास गर्न खोज्नु हो मेरो चाहिँ भनाइ होइन, मेरो भनाइ त्यो हो। अनि मेरो साहबसँग पनि नजिक भएर धेरै कुराहरू गरिएको छ, गर्नु पनि पर्छ, प्रोत्साहन पनि मिलेको छ, ढुङ्गे कलापात सम्पन्न हुँदैछ होइन, यावत कुराहरू उहाँको उसले गर्दा हो नि त।
हजुर।
त्यसो हुनाले मलाई चाहिँ त्यो छैन, मेरो योजना पनि छैन, केही छैन।
त्यसो के एजेन्डा त्यसो खालको जनतामा यही हो, जनताले जे देखे त्यही नै हो।
छैन मेरो, म योजना देखाएर म यसो गर्छु भन्ने छैन, त्यही गर्दै जाने हो, त्यसैलाई गर्दै जाने हो। जहाँ जनता छ त्यहीँ हामी।
हस् धन्यवाद। हस् धन्यवाद।